हेलो साथीहरु, welcome to my YouTube channel. साथीहरु सबैजना सन्चै हुनुहुन्छ होला नि। आज पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ विशेष गरी मकालु रिसोर्टको बारेमा, यो शतिघाटमा रहेको छ, यसको बारेमा जानकारी दिनको लागि तपाईहरुको माझमा आइसकेको छु। यदि मेरो भिडियो हेर्नु भएको छ कि छैन, हेर्नु भएको छैन भने कृपया सबै भिडियो हेरिदिनु होला र मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। हाम्रो यो शतिघाट भोजपुर जिल्लाको षडानन्द नगरपालिकामा पर्छ शतिघाट, र यो पुल चाहिँ शतिघाटको पुल भन्छ। भोजपुर जिल्ला र शङ्खसभा जिल्लालाई जोड्ने बाटो रहेको छ। यहाँ हामी हेर्न सक्छौँ यसरी नै। र म जाँदैछु है, म जाँदैछु मकालु हिमालय रिसोर्टमा हामी जाँदैछौँ। आकाशको भ्यूहरू हामी हेर्न सक्छौँ यहाँनिर। र मैले बाइक चाहिँ यहाँनिर अघि नै राखिसकेको छु ल। यहाँ गेटमा पनि हामी हेर्न सक्छौँ मकालु हिमालय एग्रो टुरिज्म भनेको छ, षडानन्द नगरपालिका 6, शतिघाट भोजपुर भन्ने ठाउँमा पर्छ। अब हामी फाइनल्ली यहाँबाट इन्ट्री भइसकेको छौँ, हेर्न सक्नुहुनेछ। बेलुकाको समयमा छौँ। हेर्नु होला है शतिघाटको रिसोर्ट हाम्रो यस्तो छ। यहाँ चाहिँ यति धेरै राम्रो फुलहरूको व्यवस्था रहेको छ, यसरी गेटहरू बनिएको छ। एकदमै धेरै स्वर्गमा पुगे जत्तिकै आनन्द आउँछ है। यति धेरै आनन्द सायद केही गर्दा पनि आउँदैन होला, त्यति धेरै आनन्द आउँछ यहाँनिर आइसके पछाडि। र अहिले फेरि म उतातिरको पनि भिडियो देखाउने नै छु। कस्तो लाग्छ कृपया सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला है। हेर्नुहोस् त कस्तो राम्रो भ्यू देखिरहेछ यहाँनिर। विभिन्न हामीले खेल खेल्ने कुराहरू हेर्न सक्छौँ यहाँनिर। मैले हजुरहरूलाई सर्लक्क देखाउँदैछु, सकेसम्म धेरै कुराहरू देखाउन प्रयास गरेको छु। यदि हजुरहरूलाई आउन मन लाग्यो भने हजुरहरू आउनु होला एकचोटि। यहाँ हेर्नुहोस् इलिफेन्ट रहेको छ यहाँनिर, संरचना कस्तो राम्रो बनिएको छ। यहाँ कछुवा रहेको छ, पिङ खेल्ने केटाकेटीहरूको लागि पिङ खेल्ने पनि सुविधा रहेको छ हाम्रो यो मकालु रिसोर्टमा। यदि हजुरहरू आउनु भएको छैन भने प्लिज आउनु पनि होला। हेर्नुहोस् यो हामी यसरी ढुङ्गामा सरर जान्छौँ यहाँनिर। यसरी यहाँबाट अगाडि छिरिसके पछाडि यहाँबाट डोरी समाउँदै है, यो डोरी रहेको छ, यो चाहिँ मजाले हल्लिन्छ पनि हैन। यो डोरी समाउँदै हामी अगाडि बढ्छौँ। म अगाडि जाँदैछु, यो डोरी लास्टै हल्ली पनि रहेको छ है यहाँनिर। यसरी हामी अगाडि बढ्दैछु म चाहिँ। यहाँ हाम्रो अरुण नदी छेउमै छ साथमा है। हेर्नुहोस् यस्तो मूर्तिहरू हामी हेर्न सक्छौँ यहाँनिर महादेवको। यस्तो ढुङ्गाहरू माथि राखिएको छ। वारिपारीको भ्यू पनि यसरी हामीले हेर्न सक्छौँ यहाँनिर। यस्तो राम्रो रहेको छ शतिघाट मकालु रिसोर्ट, हामी यसरी हेर्न सक्छौँ यहाँनिर। म यहाँबाट सिधै झर्दैछु है। कस्तो लागिरहेछ हाम्रो यो मकालु रिसोर्ट हजुरहरूले भनिदिनु होला। म यहाँ जाँदैछु, एकदमै राम्रो छ है, एकदमै मन पनि कति खुसी हुन्छ यहाँ आइसके पछाडि, आनन्द आउँछ। स्विमिङ पुलको पनि व्यवस्था रहेको छ है, एकदम धेरै गर्मी हुँदाखेरि हामीले स्विमिङ गर्ने ठाउँ पनि रहेको छ। हेर्नु होला, एकदमै धेरै राम्रो छ साँच्चै। यहाँको त कसरी बयान गरौँ म होइन। यस्तो हाम्रो व्यवस्था रहेको छ सर। उता फर्क्यो सर, कस्तो राम्रो छ है यहाँनिर हेर्नु होला। हाम्रो सानो बहिनी चाहिँ मजाले यहाँ हल्लिरहेछ। के छ बहिनी, तिम्रो नाम के हो?
यो चाहिँ डोरी एकदमै धेरै हल्लिन्छ है। अब यहाँबाट चाहिँ म जान सक्दिनँ किनभने एकदमै धेरै हल्लिन्छ नि त, त्यही भएर म जान सक्दिनँ।
कुद्यो घोडा, घोडा कुद्यो।
चाहिँ हाम्रो बस्ने सुविधा रहेको छ, हेर्नुहोस् है, यस्तो राम्रो छ। यस्तो तरिकाले हामी व्यवस्था गरिएको छ यहाँनिर चाहिँ। यसरी यहाँ बस्ने ठाउँ रहेको छ। सट्ट अब हामी यहाँ हेर्छौँ, यहाँ चौर छ, यहाँनिर चाहिँ राम्रो चौर छ। अब साँझ पनि पर्न आँटिसकेको छ, हामी हेर्न सक्छौँ। एकदमै धेरै आनन्द आउँछ है यहाँ बसेर खाना खाँदा होइन, अनि रमाइलो रमाइलो कुराकानीहरू गर्दा साह्रै मजा पनि आउँछ। र यहाँ धेरै गर्मी हुँदाखेरि चाहिँ स्विमिङ पुलको पनि व्यवस्था रहेको छ। यहाँ धेरैजना मान्छेहरू चाहिँ धेरै घाम लागे पछाडि, गर्मी भए पछाडि चाहिँ स्विमिङ गर्नको लागि शङ्खसभा र भोजपुर जिल्लाबाट चाहिँ हामी स्विमिङ गर्न आएको यहाँ देख्छौँ। अहिले चाहिँ बेलुका भइसकेको छ। अब स्विमिङ चाहिँ हामी गर्छौँ गर्दैनौँ नै, स्विमिङ पुल पनि रहेको छ। मैले यहाँबाट देखाउन चाहेँ सर। र हजुरहरू यदि आउनु भएको छैन भने प्लिज आउनुहोला, यहाँको मनोरञ्जन लिएर तपाईँहरू जान सक्नुहुनेछ। हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो, जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र लास्टमा फेरि पनि भन्न चाहे, मेरो युट्युब च्यानलको नाम चाहिँ मौसम साम भ्लग रहेको छ। कृपया तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, किनकि आउने दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझमा म लिएर आउने नै छु।